दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अहिले भने भुन्टीले सासूसँग बदला लिएरै छाडेकी छिन्। कुनै समय भुन्टीलाई आफ्नै सासूले सिँढीमा तेल पोखाएर लडाएको कुरा उनले सपनामा देखिसकेकी छिन्। दर्शकवृन्द, अहिले भने भुन्टीले सासूसँग बदला लिएरै छाडेकी छिन्। कुनै समयमा भुन्टीलाई आफ्नो सासूले सिँढीमा तेल पोखाएर लडाएको कुरा उनले सपनामा देखिसकेकी छिन्। अन्ततः सपनामा ती सासू राक्षस जस्तो रूप भएर आएर भुन्टीको बच्चालाई मैले मारेको हो भनेर भनेको दृश्य सपनामा भुन्टीले देखिसकेपछि सबै कुराहरू थाहा पाइसकेकी छिन्। ती सासू आफू राक्षस भएर आएर भुन्टीको सपनामा सबै कुराहरू खोलेको भुन्टीले आफ्नो सपनामा देखेकी छिन्। अन्ततः यसरी सपनामा सबै कुराहरू देखेको थाहा पाइसकेपछि यो सबै कुराहरू सासूले नै गर्दा भएको हो रहेछ भनेर भुन्टीले पत्ता पाइसकेकी छिन्। अब यी सबै कुराहरू थाहा पाइसकेपछि भुन्टीले ती सासूलाई अब कहाँ छोड्थिन् त? ती सासूलाई भने भुन्टीले आफूलाई जसरी चिप्लाएर लडाएको थिइन् त्यसरी नै उनले पनि पछाडिबाट ती सासूलाई धक्का दिएको हामीहरूले देख्न सक्छौँ। बिचारी भुन्टी यति धेरै आफ्नो बच्चालाई माया गर्थिन्, जबकि आफ्नो बच्चा छैन र शरीर पनि यति पीडा छ भने ती सासूको त के माया। त्यही भएर होला भुन्टीले अहिले भने ती सासूलाई अलिक धेरै धक्का मारेको जस्तो देख्न सकिन्थ्यो। ती सासू भने भुइँमा मजासँग लडेकी हुन्छिन् र यो भुन्टी भाग यतिकैमा सकिएको छ। दर्शकवृन्द, के भुन्टीले ती सासूलाई यसरी धक्का दिएर लडाएको सही गरिन् होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।